नेपाली कङ्ग्रेस पार्टीभित्र अहिले अब हामी केन्द्रीय समितिको बैठक बस्दैनौँ। पहिला त बैठक त 8-9 महिना नबसेको ठाउँमा अहिले बैठक बस्दैछौँ भन्ने कुराबाट उत्साहित हुनुपर्ने बेला भएको छ। त्यसैले अहिले हाम्रो सम्पूर्ण ध्यान यो बैठकमा केन्द्रित छ। यो बैठकबाट हामीलाई खास गरिकन हामी नीति महाधिवेशनको मिति तय गर्छौँ। पार्टीको नीति महाधिवेशनले धेरै कुराहरूमा छलफल पनि गर्छ र केही कुराहरूमा पार्टीले लिइरहेको कतिपय नीतिहरूका सन्दर्भमा त्यसलाई ब्रेक पनि लगाउनुपर्छ। खास गरिकन यो निर्वाचनभन्दा अगाडि गठबन्धन गर्ने जुन राजनीतिक संस्कृति नेपालमा प्रारम्भ भयो र त्यसले सिङ्गो नेपालको राजनीतिलाई जसरी गाँज्यो कि दलहरू स्वतन्त्र ढङ्गले सोच्न पनि नसक्ने जस्तो अवस्था जुन बन्न थालेको छ, काङ्ग्रेसको नीति महाधिवेशनले त्यसलाई ब्रेक लगाउनुपर्छ। कतिपय कुराहरूको नयाँ बाटो खोज्नुपर्नेछ, कतिपय लिइरहेको नीतिहरूलाई रोक लगाउनु पर्नेछ। त्यसैले अहिलेको हाम्रो ध्यान भनेको हामी पार्टीको बैठक गर्ने र बैठकबाट नीति महाधिवेशन सकेसम्म भदौको मसान्तभित्र नीति महाधिवेशन गर्ने गरी मिति तय गर्ने र त्यो नीति महाधिवेशनलाई त्यसको पार्टीको हितमा सर्वोत्तम उपयोग गर्ने। सम्माननीय प्रधानमन्त्रीजीको पत्नीको त्यो दिन देहावसान भएको दिनमा स्वाभाविक रूपमा हाम्रो संस्कार पनि हो, हामीहरू अहिले सबै सहयात्रामा पनि छौँ। त्यो दिन हामी सबैको सल्लाहबाटै हामीले बैठक स्थगित गरेको। तर त्यस पछाडिको लगातार त्यसको भोलिपल्ट पर्सिपल्ट राष्ट्रिय सभाको बैठक जसमा हाम्रो सम्पूर्ण मन्त्रीहरू उपस्थित हुनुपर्ने, हिजो प्रतिनिधि सभाको बैठक जसमा हाम्रो सम्पूर्ण मन्त्रीहरू उपस्थित हुनुपर्ने र यो शनिबार आज हामी सबैको बाहिर काठमाडौँभन्दा बाहिर कार्यक्रम भएको कारणले गर्दाखेरि चाहिँ 3 दिन लगातार बैठक नहुने भएको हुनाले गर्दाखेरि हामीहरूले अहिले बैठक स्थगित गरेको। किनकि बैठक जुन दिन हामी सुरु गर्ने बेलामा हाम्रो सल्लाह के थियो भने 27 गते हामी बैठक गर्ने र जम्मा एक दिन मात्र बैठक गर्ने, अर्को बाँकी रहेको बैठक 2 गतेबाट गर्ने भन्ने हाम्रो पहिले सल्लाह थियो। किनकि बिचको समय चाहिँ हामी बैठक गर्न सक्ने अवस्था थिएन, खास गरिकन संसदको बैठकको कारणले गर्दा। 2 गतेबाट बैठक सुरु हुन्छ, कुनै अवरोध बिना र लगातार जान्छ। र यो पटक राम्रोसँग लामो समयपछि बसेको हुनाले गर्दा स्वाभाविक रूपमा धेरै विषयहरू उठ्छन्, धेरै विषयमा छलफल हुन्छ, एउटा निष्कर्षमा पुग्छौँ। यो बैठकमा हामी पार्टी कार्यालयको तर्फबाट एउटा कार्ययोजना प्रस्तुत गर्दैछौँ, कार्ययोजना र कार्यतालिका, जसले नेपाली कङ्ग्रेस पार्टीलाई विधिसम्मत चलाउने विषयको सन्दर्भमा अनुशासित पनि गर्छ। अब केन्द्रीय समितिको बैठक कहिले बस्ने भनेर अब हामीले कुर्नु पर्दैन, किनकि हामी यो पटक एक वर्षकै बैठकको कार्यतालिका समेत पनि आउने बैठकमा प्रस्तुत गर्छौँ। यो पार्टीको संसदीय दलको विधानले संसदीय दलको नेता आवश्यकता भयो र त्यसका निम्ति उपयुक्त सङ्ख्या भयो भने त्यसलाई परिवर्तन गर्ने ठाउँ विधानले दिएको छ र यसको पटक पटक नेपाली कङ्ग्रेस पार्टीभित्र प्रयोग पनि भएको छ। कुनै बेला नेपाली कङ्ग्रेसको संसदीय दलको नेता गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो र गिरिजाप्रसाद कोइरालाले प्रधानमन्त्री राजीनामा दिइसक्नु भए पछाडि त्यो बेलामा सङ्ख्या पुऱ्याएर तत्कालीन नेता अहिलेको पार्टी सभापति शेरबहादुर देउवाले संसदीय दलको नेता परिवर्तन गर्नका निम्ति प्रयास गर्नुभएको र परिवर्तन गर्न सक्नु पनि भएको म त्यो क्षण स्मरण गर्छु। त्यसै काङ्ग्रेसभित्र आवश्यकता अनुसार संसदीय दलको आवश्यकता भयो र सङ्ख्या पुग्यो भने संसदीय दलको नेता बदलेको इतिहास छ।